विनोद चौधरी अर्थात् सिजी कम्पनीद्वारा उत्पादित यो वाइवाइ_चाउचाउमा कति धेरै विषादी त? ती विषादीले जनताको स्वास्थ्यमा के कस्ता असरहरू पर्छन् र ती विषादीले कस्तो खालको रोग लाग्छ त? आजको भिडियोमा तपाईलाई स्पष्ट बताउनेछौँ। यो सिजी कम्पनीबाट उत्पादन भएको यो वाइवाइ_चाउचाउको तस्बिर हो। तपाईहरू वाइवाइ_चाउचाउ अधिक रूपमा खानुहुन्छ, अत्याधिक मन पराइदिनु भएको छ यो वाइवाइ_चाउचाउलाई। तर यही मन पराइदिएको वाइवाइ_चाउचाउलाई विनोद चौधरी अर्थात् सिजी कम्पनी ग्रुपले गलत फाइदा उठाएर यही वाइवाइ_चाउचाउमा विषादी जस्तो पदार्थ र त्यहाँ प्रयोग गर्ने पदार्थहरू अत्याधिक विषादीको रूपमा सृजना भएको छ। र यो विषादी कसरी भन्नुहुन्छ होला? यो चाउचाउ बनाउने क्रममा, वाइवाइ_चाउचाउ बनाउने क्रममा त्यसमा हालिएको पदार्थ अत्याधिक विषादी रहेको पुष्टि भएको छ। र यो पुष्टि हुँदै गर्दाखेरि हुन त विनोद चौधरीसँग सरकारले पनि केही गर्न सक्दैनन्, सबैसँग डराउँदैनन्, तर विनोद चौधरी भन्ने बित्तिकै सरकारसम्म डराउने गर्छ। जम्मा उनले त्यत्रो बेवकुफी गर्दै गर्दाखेरि सरकारले 2 लाख रुपियाँ जरिवाना र वाइवाइ_चाउचाउ जति पनि बजारमा भएको वाइवाइ_चाउचाउहरू छ त्यसलाई चाहिँ फिर्ता गरिदिनु। अब जनतामाझ एउटा सन्देश र चेतनामूलक सन्देश, अब तपाईँ कतै वाइवाइ_चाउचाउ खाँदै हुनुहुन्छ भने यही भिडियो हेरेर भए नि तपाईँ झस्किनु होला। झस्किँदै गर्दाखेरि यो वाइवाइ_चाउचाउले तपाईँको शरीरमा क्यान्सर रोग पक्का पक्की नै लाग्ने गर्छ, जसमा वाइवाइ_चाउचाउमा प्रयोग भएको पदार्थमा विषादी भेटिएको छ। र यो विषादी भेटिँदै गर्दाखेरि त्यो विषादीले तपाईँको शरीरभित्र क्यान्सर सृजना गर्ने गर्छ। र यो क्यान्सर सृजनाबाट तपाईँमा हुने क्यान्सरबाट जोगिन तपाईँले यो वाइवाइ_चाउचाउलाई ब्यान्ड गर्नुपर्ने हुन्छ। र यो वाइवाइ_चाउचाउलाई ब्यान्ड गर्नु पर्दै गर्दाखेरि तपाईँको पसल नजिकै कतै पनि वाइवाइ_चाउचाउ बेच्दैछ भने तपाईँले त्यहाँ पनि खबरदारी गरिदिनु होला। हामीले यो वाइवाइ_चाउचाउ खानु हुँदैन भन्ने एक दुईजनालाई पनि सुनाइदिनु होला। तपाईँले सुन्नुभयो, तपाईँले बुझ्नुभयो, तपाईँले जान्नुभयो, यसको मतलब तपाईँ मात्रै यथास्थानमा बसेर आफूले मात्रै जानकारी लिएर हुँदैन। यो जनहितमा जारी सन्देश हो। यदि वाइवाइ खाएको खण्डमा भविष्यमा पक्कै पनि क्यान्सर हुन्छ, हुने सम्भावना छ। यो विज्ञको भनाइ हो, यो मेरो भनाइ होइन। भारतमा अहिले लगभग लगभग वाइवाइ_चाउचाउ ब्यान्ड भएको छ र नेपाल सरकारले पनि वाइवाइ_चाउचाउलाई चाहिँ अहिले तत्कालीन समयमा गुणस्तरहीन भएकोले तत्कालीन समयमा वाइवाइ_चाउचाउलाई रोक लगाउनु, जति पनि बजारमा फैलिएको छ त्यो फैलिएको चाउचाउलाई चाहिँ रोकिदिनु, तपाईँले फिर्ता मगाउनु भनेको छ र विनोद चौधरीलाई कारबाही पनि गरेको छ। तर यो कारबाही गर्दै गर्दाखेरि हामी त पसल पसलमा वाइवाइ_चाउचाउ त स्पष्ट रूपमा देख्छौँ नि त, यो कारबाही पुरा भयो कि भएन? अब वाइवाइ_चाउचाउ खानुहुन्छ कि खानुहुन्न भन्ने अलग पाटो हो, तर तपाईँको स्वास्थ्यमा नै हानिकारक गर्दै गर्दाखेरि वाइवाइ_चाउचाउ चाहिँ त्यति धेरै योग्य चाहिँ देखिएन मैले। अन्त्यमा यो जनचेतनामूलक भिडियो रहेकोले सम्पूर्णले यो भिडियो सेयर गरिदिनु होला। धन्यवाद।